यशैयाको पुस्तक 57 अध्याय यसको 14 पद। अनि यसो भनिनेछ, बनाओ बनाओ, मूल बाटो तयार गर, मेरो प्रजाको बाटोदेखि बाधा हटाओ। परमेश्वरले आफ्ना मानिसहरूलाई प्रेम गर्नुहुन्छ। परमेश्वरले आफ्ना मानिसहरूको लागि सबैभन्दा असल अनि श्रेष्ठ कुराहरू जोगाएर वा सम्हालेर राख्नुभएको छ। अनन्त जीवनको हरेक आशिषहरू हामीहरूको लागि नै हुन्, तर ती आशिषहरू हामीले पाउन नसकौँ भन्ने इच्छा शैतानको हुन्छ र उसले त्यस्तै चाहन्छ पनि। यसकारण हामीहरूको जीवनलाई कठिन बनाउने अनि हाम्रो बाटोमा रोकावट राख्ने कोसिस शैतानले गर्दछ। हामीहरू लडौँ वा हामीहरूलाई गिराउन भनेर शैतानले जाल बनाएर तयार पारिराखेको हुन्छ। जसै हामीहरू परमेश्वरमाथि निर्भर गर्दछौँ, हामीहरूको अगाडिको सबै समस्या या कठिनाइहरूलाई एक एक गर्दै परमेश्वरले टाढा भगाइदिनुहुन्छ। यरीहोको पर्खाल बलियो थियो, जसलाई परमेश्वरले भत्काइदिनु भयो। परमेश्वरसँग प्रार्थना गर्नेहरू सत्यतापूर्वक जीवन बिताउन् भन्ने शर्त परमेश्वरले हामीहरूसँग राख्नुहुन्छ। अल्छीपना छ भने हामीहरूले परमेश्वरसँग सम्बन्ध राख्न सक्दैनौँ। हृदयदेखि नै परमेश्वरको नजिक जाने इच्छा राख्नेहरू र परमेश्वरलाई हृदयदेखि नै चाहनेहरूले नै हरेक दिन आफ्नो जीवनलाई परमेश्वरका पवित्र वचनहरूको आधारमा सुधार्दै लैजाने गर्दछन्। परमेश्वरका इच्छाहरूलाई खोजेर ती इच्छाहरूप्रति आज्ञाकारी रहन्छन्। हामीहरूको जीवनमा सफा र शुद्ध लक्ष्य हुनुपर्दछ, जुन चाहिँ विश्वासका नायक अनि त्यसलाई पुरा गर्नुहुने प्रभु येशू ख्रीष्टतिर हेराइ हुनुपर्दछ। पाप र त्यसको बोझलाई पछाडि छोडेर परमेश्वरतर्फ स्थिरतापूर्वक दौडाउन सक्नुपर्छ। यस्तो लक्ष्य राखेका व्यक्तिहरूको मार्ग वा बाटोबाट हरेक किसिमका समस्याहरू र कठिनाइहरूलाई हटाउनु भएर उनीहरूलाई हामीहरूका परमेश्वरले लक्ष्यसम्म पुर्याउनुहुनेछ। परमेश्वरले हामीहरूलाई प्रशस्त आशिष प्रदान गर्नुभएको होस्।